त्यो भन्दा मैले के गरौँ?
अब युट्युबको नाम चेन्ज, I Vishal Gautam.
ल 100 I Vishal Gautam. ल साथीभाइहरू, म फाइनली नुहाएँ यो जाडोमा होइन। हाम्रो साथीभाइहरू चाहिँ यहाँ।
श्याम दाईको पनि त्यस्तै नै छ नि त।
ठिक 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 ठिक। तिमीहरूलाई स्पेसल खाजा खानु मन छ कि छैन?
छ नि।
हँ?
छ।
ल 100 100 रुपियाँ निकाल हो भने म बनाउँछु स्पेसल। दाइले चाहिँ अब उ गर्न लागेको छ। म फुडी बी हो होइन। अब किचन हाम्रो यस्तो छ। अब यो किचनलाई सफा सफा गरेर यहाँ चाहिँ हामी कुकरी सो गरिरहेछौँ। अब साह्रै नै आजै हाले पानीको बोतलै बोतल छ। आज हामी सुरु गर्दैछौँ कुकरी सोको पाइलट एपिसोड। यो मुजीहरूले हो मलाई खास फसाएको चाहिँ। यो मेरो स्कुलको साथी हो, तर स्कुलको त खास दाई हो नि त।
को?
यसलाई हाम्रो दाई भन्न लगाउँथ्यो स्कुलमा हुँदाखेरि। यिनीहरूले चाहिँ मलाई फसाउले जे होस् मासु बोकेर आएर रहेछ।
मासु चाहिँ खतरा बनाउँछ विशालले।
मासु मनबाटै भनेको क्या भन्दा?
मनबाटै भनेको। अस्ति मैले कराई कराई चाटेको।
र साथीभाइहरू, तिमीलाई कसैले मासु खतरा बनाउँछ, यो मिठो बनाउँछ भनेर भन्यो भने त्यो तिमीलाई काम लगाउनलाई हो, नपत्याउनु त्यस्तो तारिफमा। साथीभाइहरू, आजको कुकरीको सोमा चाहिँ हामी बनाउँदैछौँ मासु। इन्डियन स्टाइल हुनसक्छ, अमेरिकन जे नि स्टाइल हुनसक्छ, थाहा छैन, तर जस नर्मल केटाहरू रुममा बसेर खाने स्टाइलमा बन्दैछ। अनि मासु पकाउनको लागि तपाईँलाई सुरुमा, सबसे सुरुमा के चाहिन्छ? अफकोर्स मासु। यस मासु पकाउँदाखेरि चाहिँ अब तिमीले के गर्छ थाहा छैन, मासु सुरुमा धुने नधुने आफ्नो तरिका। हामीहरू पनि आज मासु, म मासु धोएर पकाउनु पर्छ र? मासु पखालेर पकाउनु पर्छ? के छ? प्याज चाहियो, टमाटर चाहियो, लसुन अदुवा चाहियो, खुर्सानी ल्याएर त खुर्सानी चाहियो, भएसम्म धनियाँ पनि राम्रो, मिट मसला चाहियो। मिट मसला हँ?
खुर्सानी नभइकन कसरी मासु पाक्छ हौ?
पाक्न त पाक्छ, तर जे होस् पिरो चाहिँ हुन्न होला खुर्सानी भएर।
त्यो म पाकेकै भन्छु।
ठिक ल, पिरो खाने मान्छेहरूको छुट्टै स्याग हुन्छ जिन्दगीमा, त्यो आफ्नो ठाउँमा छ। उनीहरूको जिन्दगीको सबसे ठुलो कुरा भनेको यसले पानीपुरी जति नै पिरो खाइदिन सक्छ। अब पिरो भएको पनि राम्रै हो, पिरो मजै हुन्छ। लसुन अदुवा पेस्ट हान्नु पऱ्यो, सुरुमा प्याज काट्नु पऱ्यो, तेल तताउनु पऱ्यो। बसालौँ ल कर 1 किलो यसमा पनि हुन्छ होला। घरै बसाल्छौँ, तेल तताउँछौँ, साइडमा प्याज काट्दै गर्छौँ। प्याज जति पनि छ। तेल पनि हामी वरिपरि लाग्ने गरेर पकाउन हाल्न कोसिस गर्छौँ। के गर्नुपर्छ पहिला प्याज काट्नु पर्यो। यस्तो यो खोस्टाको लोभ गरिरहेछ भने चाहिँ अलि धेरै पैसा कमाउनु पर्ने हो जिन्दगीमा है। तर नफालेको राम्रो, अन्न त्यसरी फाल्न चाहिँ हुन्न। साँच्चैको अन्नले सराप्यो भने त टेन्सन हुन्छ यार। बिहान प्याज पनि ढोका अगाडि आएर बाँच्दा त लास्टै स्याड हुन्छ होला। त्यही भएर फालेन मैले, त्यस्तो रिस्क लिएन।
पासवर्ड पनि प्याजै आउँछ।
अनि म त मनगाउनको मेसेज त साँच्चैकै पठाइदिन्छु। अनि त्यसपछि यो त म किन रिस्क लिन्छु? लिएन लिएन, 100 लिएन। ल बाहिरको फाल्यो भने चाहिँ पखाल्न पर्दैन होइन, नत्र चाहिँ पखाल्नु पर्छ। त्यही भएर पखाल्नु अल्छी लाग्छ। हामीले तेललाई तताउन राखिसकेका छौँ। अब तेल आफ्नो गतिमा तात्दै गर्छ, तबसम्म हामी पनि यो प्याजलाई साइड लाएर लसुन अदुवाको तयारी गर्छौँ। लसुन अदुवालाई भने सिलौटोमा पिनेको मजा हुन्छ भन्छन्, तर सिलौटो छन चाहिँ छ, तर सिलौटोमा पिन्दाखेरि ड्याङ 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 ढुङढुङ हुने कारणले हामीले यसमै पिन्दैछौँ साथीभाइहरूलाई। तेल लगभग तात्नु तात्नु लागिसक्यो होइन। सबसे घाँडो काम चाहिँ मसला पिन्ने हुन्छ, त्यही भएर यसलाई उम्काइदिइहाल्यो भने चाहिँ यसमा खुर्सानी नै हालेर पिन्ने होइन। पहिला ढ्याक ढ्याक यसलाई पिचौँ, यसलाई यसरी पिचौँ, यो गाँठा आफै निस्किन्छ। लसुन छोडा भने त लोकल लसुन पऱ्यो भने चाहिँ छोडाउनु काम गाह्रो, नत्र लसुन छोडाउनु त आउँदैन यार भन्ने मुजीहरूले चाहिँ तिमीले कहिले पनि मलेसिया चाहिँ नजा। तिमीहरू जतिको मान्छेहरू चाहिँ अलिकति कतिले ठाउँ जाऊ।
पिरै हुन्छ मान्छे अचेल खुर्सानी।
यो त्यहाँ लगाएको कि
त्यो चाहिँ मेरो धेरै महिनैदेखि दिमागमा चलिरहेको थियो। अनि खुर्सानी जहाँ त पिरो नहुने भने त्यो खुर्सानी किन हो क्या?
हामीले लगाएको त्यो आउँछ भनेर त्यो आउँछ। त्यो छैन भनेर त्यो युज गऱ्यो नि, अर्को हप्ता भयो त्यो आउँछ।
अब मुजी मान्छे त मुजी यस्तो मुजी पागल प्राणी त उद्देश्य खोजेर हिँड्छ जिन्दगीमा। खुर्सानीको त क्लियर छ नि उद्देश्यमा, पिरो भाइ उद्देश्य पत्ता लगाइसकेपछि पनि खुर्सानी तिमी यदि आफ्नो उद्देश्यबाट भड्किरहेछौ भने प्लिज।
त्यो भएर
ओ यो त पिरो छ जस्तो छ भने खुर्सानीलाई थर्काउँदै हाल्यो चारवटा नाकैमा हँसायो, चारवटा हाले खुर्सानी ए पक।
यति भन्छ के हुन्छ?
तेल तातिसक्यो जस्तो छ।
यसले ल्याइदियो जस्तो हो क्या फर्स्टमा है।
ओहो
चाइदियो हाल्नु त्यो हाल्नु चाइदियो
ओइ कलेजो त खाइन होला कि? कोही खान्छ कलेजो?
खाएर
रोहित कुकुर पाल्छस्?
पाल्छ।
पाल्दैनस्? नभए बबिनकोमा राम्रो कुकुर रहेछ।
त्यो फेरि कुकुर ल्याइसकेपछि 1-2 महिनाको 1-2 वर्षको सोचेर भएन, 5-6 वर्षको सोच्नुपर्छ है।
फेरि छोड्यो छोड्यो भएन।
मालिक भएपछि
अँ के है, तर कुकुर पाल्नु त म बच्चै पाए जस्तै त रहेछ नि।
मैले
पाएन पाएन अहिले पाएन,
नि 2-4 वर्ष राखेको थिएँ कुकुर,
तर कस्तो पालौँ पालौँ हुने क्या कुकुरहरू देख्दाखेरि चाहिँ क्या है, लास्टै रमाइलो।
हुन्छ क्या त्यो त।
साथीभाइहरूलाई अलिअलि स्वाद अनुसारको टिमुर मनपर्छ भने टिमुर पनि मजै हुन्छ यसमा हाल्न, तर टिमुर चाहिँ सुरुमै नपकाउँदै राम्रो, किनभने त्यो टालो छ है।
छ नि त। यो राख्नु क्या।
जो सब मसला पिनियो होइन, मजाले सकेसम्म अदुवाको छोक्रा चाहिँ नहोस् त, बरु लसुनको चोख्नु सकिन्छ, अदुवा कच्याक्क पऱ्यो भने चाहिँ लास्ट साइड हुन्छ होइन।
त्यसमा
मसला हेर्दै लतक्क भयो, एक तताइदिउँ होइन, बेसार सेसार हालेर नुन सुन हाल्दैछु म। नुन चाहिँ सकेसम्म सुरुमा कमै हालेको राम्रो, बरु पछि थप्न मिल्छ होइन। नुन हालौँ, बेसार हालौँ, अनि खानामा बेसारको भूमिका चाहिँ खासै केही देखेको छैन, स्वास्थ्यको लागि होला, तर कलर पनि यस्तो होला, बेसारको नि आफ्नो व्यथा होला, जिन्दगी होला। बेकार बेसी भयो भने त माथि लास्टमा मिठो हुन्छ साला। कत्रो ठुल्ठुलो पिस सिँगै कुरा पठाइदिएँ म चाहिँ एउटा त यार। तैँले आफ्नो काम अर्कोको लगाइरहेको छैनस्।
आफ्नो काम है।
यसले जहाँ इन्टर्न गर्छ निमेश, हाम्रो निमेश के थापा, निमेश थापा सीताराम सरको छोरा सीताराम होइन।
ओए
म चाहिँ यो सुरुमै मसला हालिदिन्छु होइन, पछि गएर चाहिँ टिमुर हाल्नु पर्ला।
दोकान हाम्रो एकचोटि
प्याज चाहिँ जे होस् म सकेसम्म सुरुमा हाल्दिनँ, अलिअलि भुटियोस्, त्यो भएर प्याज हाल्दा पनि मजा आउँछ। त्यही हो। अनि खासै धेरै मसला होइन, तर यसको राज पनि तपाईँको सानो आगोमा चुटुक्क पकाउनु भयो भने मिठो हुन्छ।
बिरयानी हाल्दा
अहिले लास्टमा नमिठो भयो भने चाहिँ टेन्सन हुन्छ, लकचकमा बिग्रियो भने त यार है।
भयो होइन।
प्रेसर एक्कासी बढ्यो भने त अलिक खाना मिठो हुनुपर्ने। टमाटर चाहिँ अब अलिकति ग्रेभी खाने भयो, अलिक धेरै नभए ठिक ठिकै जति टमाटर चाहिन्छ त्यति नै। टमाटरै हाल्ने भने चाहिँ पानी नहालेको मिठो हुन्छ। झोल बनाउनु पनि टिङ्रिङ्ग झोल पनि मजै हुन्छ। तर सकेसम्म टमाटर अलिकति बेसी हालेर, प्याज अलिकति बेसी हालेर ग्रेभी भयो भने चाहिँ मजा हुन्छ। दाल पनि चाहिँदैन। तर बेसारले कलर दिँदो रहेछ यार है। जे सब यत्तिको गरेपछि ढाकेर एकछिन छोडिदिउँ होला होइन, पाक्छ यो 4-5 मिनट। यसलाई केही गर्नु पर्दैन, आगो ठिक्क लगाउँ। अझै छ भने थोरै लसुन के हो यो सुकमेल ल्वाङ अनि त्यो मरिच हो, अलिकति मरिच सरिच हाल्यो भने मजै हुन्छ। यसलाई चाहिँ टमाटर उठाइदिउँ,
12241।
यस्तो उठाउनु चाहिँ यसरी
हामीले भिएमवेयरमा त केही गरेकै छैन नि होइन।
जस धेरै नै उठ्छ यसरी उठाउँदाखेरि चाहिँ।
त्यहाँ त।
एक पानी सुकेपछि प्याज हालौँ, एकछिन यसलाई अब चलाइराख्नु, एकछिन एकछिनमा चलाउनुपर्छ किनभने त्यही हो आजको मुख्य अभियान त यो योजनाकार मुजी त्यसलाई मिठो पकाउँछु भनौँ, पकाउनु भनेर भन्ने। एकछिन प्याज हालेर नि त्यसलाई आनन्दले पाक्न दियो भने चाहिँ हुन्छ। मसला हाल्न हतार पनि गर्नु भएन, मसला हाल्न ढिलो पनि गर्नु भएन। अनि मासु एक पाकेपछि चाहिँ मिट मसला र त्यो अहिलेको मसला अलिअलि हालेर मस्त गर्ने अनि मसला पकाउने। मसला पाकिसकेपछि चाहिँ बल्ल हामी टमाटर हाल्छौँ र टमाटर हालिसकेपछि झोल चाहिँ साँच्चै झोल खाने भने चाहिँ झोल हाल्दा हुन्छ, नत्र चाहिँ ग्रेभी नै खाने भने चाहिँ पानी नहालिकन टमाटरको ग्रेभी खान्छ, मिठो हुन्छ, हल्का तेलिलो तेलिलो त्यस्तो खालको हुन्छ। झोलिलो भन्दा तेलिलो मिठो हुन्छ है भन्छ होला फेरि।
बुढाको पनि 100 रुपियाँ 10 रुपियाँ।
म त्यो भिडियो हेर्छु, म त्यो 10। यो सबै रहेछ कि।
एक हातले खिचेँ, एक हातले मलाई प्लान्ट पल्ट्यो भने टेन्सन हुन्छ यार।
लास्टमा आफै आउनुपर्छ
ल साथीभाइहरू, अब एकैछिनमा हाम्रो खानेकुरा तयार हुन्छ। कागज त काट्छ। हाने हाने सिनेमेटिक हाने। ल साथीभाइहरू, चाखौँ, इन्स्ट्यान्ट रिभ्यू दिइहालौँ। मिठै भन्न त पर्ने त होला नि, अरू केही छ र त्यो बाहेक अप्सन हामीसँग?
वाह,
त्यस्तो हुँदैन, राम्रै थिएन, साँच्चैकै मिठो छ जस्तो होस् न।
ठिक छ होस्।
पास हो, जस्ट पास हो नि हो।
पिरो पुगेन, पिरो पुगेन भने चाहिँ मासु पाकेन।
पाकेको पाकेको। जस मेरो केही समयको कलाकारितापछि हेर्दै मिठो होला जस्तो छ, तर खाँदाखेरि चाहिँ कस्तो हुन्छ साथीभाइहरू हेरौँ है। कस्तो छ? ए साथी, अब यति भएपछि मैले भोलि बिहान ब्रेकफास्ट पाउँछु होला है। अँ, डिजर्भ गर्छु कि गर्दिनँ? दाल पनि हालौँ न, अहिलेको कलाकारिताले कस्तो टेस्ट दिँदो रहेछ। साथीभाइहरूले त भात खाइसक्नु भयो होला है, हाम्रो त ढिलो हुन्छ। कति बज्यो घडी हेर्नु क्या, 11 बज्न लागिसक्यो होला। मसला चाहिँ अलिकति मिठो बनाउने चक्करमा अलिक धेरै हालेको जस्तो लाग्यो। अहिले पेट अगाएपछि चाहिँ। निमेश, खै त खाना खाएर त एक्साइटमेन्ट त देखिएन नि त यार। खाने मुखलाई जुन खासै छेक्दैन, केक खाने मुखलाई चाहिँ छेक्न सक्छ। ब्रोइलरको निल्दा नि हुन्छ, तर मासु हुँदा हुँदा हड्डी पनि निल्नु पऱ्यो भनेर चाहिँ यही हातले खान्छु म। छु त्यतिसम्मको फोहोरी चाहिँ धन्न हात धोएर खाएँ, त्यही ठुलो कुरा हो। यसलाई त धोइन क्या। एक यता हटाउने, मसला ल्याम सोर्ने, मान्ने अब। खाने के मजा छु यस्तो ल्याम हड्डी चुस्नु मजा। काँटाले यसरी खाने।
भात थपिदिउँ।
भयो।
थोरै खाऊँ, थोरै खाऊँ।
पुग्यो। यति धेरै भयो त थाकेँ मुझे।
एउटा खुर्सानी लिएर बसेर छ।
ल साथीभाइहरू, मजा आयो। भात चोइसन धेरै पानी नखाउँ। अब दाइ एक ब्रेक हान्छ। सिधै गुड नाइट साथीभाइहरू, भोलि फेरि कुकरी सोको अर्को एपिसोड लिएर तपाईँहरूको माझ प्रस्तुत हुनेछु। हस् नमस्कार, आजलाई यति नै। सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस्। यही फेरि भेटौँला यही समय।